लिएर आउँछु बाइक, घुमाउँछु स्वाइक, घुमाउँछु स्वाइक, घुमाउँछु स्वाइक। रुमबाट आएर साँच्ची नै मा भूत आयो कि क्या हो त्यो रुममा भनेर फेरि रुमबाट सब सर्यो भने साउलाई घाटा, घर मेरो नाममा गरिदियो भने अर्को घाटा। चुवाचे चुवाचे चुवा चुवा। आज तैँले मलाई खान्छस् कि मैले तँलाई खान्छस्? सिकिएन कहिले पनि तँलाई मैले मार्न। तँलाई मैले सकेँ भने चाहिँ एकछिनमा ल्याउँछु। तैँले मलाई न्यु खोजिस् भने तँलाई मार्छु। तँलाई मारेर काटेर तँलाई चार चुट पारेर चार पिस पारेर कराईमा भुटेर तेलमा हालेर त्यसपछि अझै चुट पारेर तँलाई मुखमा हालेर अनि टोइलेटमा फालेर म छु स्वाइक, म स्वाइक भन्छौ नि तिमीहरूले। के हो सधैँ दाल अन्डा? के को दाल अन्डा? मासु सासु पनि खान्छौँ हामी, सबै खान्छौँ। र अहिले सुँगुरको मासु छोड्छ? छोड्दैन नि। बाघले बरु सिकार छोड्ला, राईको छोराले सुँगुरको मासु छोड्दैन। चुवा चुवा। तैँले मेरो जीवन किन मुहानी लाइस्? तैँले मलाई मुहानी लाएर नि मेरो हालत कस्तो भएको छ तँलाई थाहा छ? राति पनि तँलाई सपनामा देख्छु, दिनमा पनि तँलाई सपनामा देख्छु। हाम्रो घर चचरी तल होइन र, तिमीलाई हामीले चचरी चिनेको छैन र। त्यही भएर मलाई चाहिँ नै खाँदिनँ खाँदिनँ खाँदिनँ, म यति त खाइसक्थेँ भन्नु, खाउ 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 खाउ, अल्लाह यत्रो जवानमा किन नखाने, खाउ, म त यो भन्दा धेरै खान्छु भनेर मलाई चाहिँ सम्झाउने। आउन आऊ भित्र, के को दुःख हेत्तेरी, यहाँ मासु पाकेर यहाँ पुरै चरर भइसक्यो, आऊ खाऊँ, आऊ बस यहाँ भने। ए हस् हस् हुन्छ हुन्छ हस् हुन्छ। अनि बाबु ल ल्याऊ यी ए मासु। अब यत्रो धेरै त नाइ म त खान्न खान्न, धेरै भयो त, यो त यति त म खाइ नै सक्दिनँ, अब यो अलिअलि लानु न। अनि त अब हामी राईहरू चाहिँ यो लिम्बूहरू चाहिँ चुवाचे भनेपछि चुवा चुवाचे चुवाचे भनेपछि हामी हुरुक्कै हुन्छ। कपाल झर्छ है, झर्नु चाहिँ अति नै झर्ने क्या, कोरियाको पानीले यो सायद यो समुद्रतिरको त्यो नुनिलो पानी आउँछ होला। सो हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा पनि। आज फेरि नयाँ भ्लग लिएर आएको छु। आजको कन्टेन्ट फेरि छुट्टैवाला छ होइन। आज चाहिँ मासु ल्याएको छु, मासु मैले ल्याएको भने होइन क्या, माथिको रुमको साथीको मासु, बुझ न है। ओइ मा, कस्तो तासेको फ्रिजमा। अब मासु त झन्डै उड्यो नि त। कुकुरी खा। कसो ल, आज चाहिँ थेजी खोगी। मेरो रुममेटले थेजी खाँदैन, बफ पनि खाँदैन। थेजी भनेको चाहिँ पोर्क भन्छ कोरियनमा चाहिँ, यसलाई थेजी खोगी भन्छ। खोगी भनेको मासु, थेजी भनेको पोर्क होइन। यो पोर्क चाहिँ साथीले उसको आफ्नो रेस्टुरेन्टबाट ल्याएको रहेछ। अनि अस्तिदेखि खा भन्दै थियो, अनि आज गएर फ्रिजमा रहेछ, स्वाट्टै झिकेर ल्याएको। टक टक। ल है माल छ है मासु त। ओभर फ्रिजिङ भएछ यार, यसलाई हल्का तातो पानीले तताउनु पर्छ कि क्या हो कि के भन्ने हो यो त ओभरै। यसलाई हल्का एकछिन तातो पानीमा हाल्नुपर्छ कि है, तातो पानीमा। है झन्डै प्लास्टिक पनि पाकेछ। एकछिन एकछिन वेट गरौँ है। अनि टक्क यसलाई काटेर फ्राई गरेर आनन्दले खाइदिनुपर्छ। यो माथिको एउटा साथी नै आउँछु भन्दैछ, त्यससँग मिलेर खाने हो। पकाऊँ अगाडि आनन्दले पकाऊँ। कस्तो देखिरहेको छ गाइस कपाल, कपाल फेरि अति लामो भइसक्यो, कपाल झर्छ है, झर्नु चाहिँ अति नै झर्ने क्या, कोरियाको पानीले यो सायद यो समुद्रतिरको त्यो नुनिलो पानी आउँछ होला। अनि कपाल झरेर यी खुइले हुन लागिसक्यो, यतातिर झरिसक्यो, यता झरिसक्यो। अनि यो चस्मा त फेरि पर्मानेन्ट हो, यसो लाउनै पर्छ, चस्मा नलाइकन त हुँदै हुन्न। लगाएछु एकछिन पानीमा हल्का आइस उयो होस्, अनि त्यसपछि चट्ट काट्ने है त। स्वाइँ। अब हामी राईहरू चाहिँ यो लिम्बूहरू चाहिँ चुवाचे भनेपछि चुवा चुवाचे चुवाचे भनेपछि हामी हुरुक्कै हुन्छौँ। अब यो फेरि यताको साथीहरू यो उयो खाँदै खान्नन्, ऊ छेत्री हो एउटा, सुँगुरको मासु त हुन्छ, हेर्दा नि हेर्दैन है। अब फेरि राईको मासु चुवाचे अनि भैँसी खाने बानी, चुवाचे त झन् स्पेसल।
बोसो टक्क फ्वाक्क ट्वाक्क काटेर फ्राई गरेर तिन पानी त होइन, हल्का डिउ कोकसँग खाँदा चाहिँ अति नै मजा आउँछ है। अब गाउँतिर अब फेरि मेरो बाउले त पहिला के थाहा छ, सुँगुर रिसले सुँगुर एक्लैले मारिदिएको, यस्तोरी चक्कु पुरै एक्सनमै देखाइदिनु पर्छ क्या। चक्कु होइन, अलिकति चुच्चो चक्कु थियो, यस्तोरी सुँगुरलाई समात्यो, डोरीमा बाँड्यो, अनि यस्तोरी मारिदियो। त्यसरी मेरो बाउले पहिले एक्लैले सुँगुर मारिदियो। भुँडी छिड्यो क्या, ए होइन रहेछ। त्यही त एक्सनमा आयो भने फेरि ओभर आउँछ कि, एक्लैले मारिदिन्थ्यो मेरो बाउले त पहिला चुवा चाहिँ। के हो यो त, अति आइस भएछ यार, के गर्ने हौ यो त, जाँदैन त आइस यार, तासिएको तासै छ त, के गर्ने अब यसलाई? मासुको रस सस गइसक्यो होला। एक्लै मारिदिन्थ्यो अनि गाउँतिर आउँथ्यो जम्मा भएर, अनि टक्क काटेर अनि खान्थ्यो, खान्थ्यौँ। खान त पाइयो, तर रिसले मारेको, खान त खाइयो, खान पाइयो होइन, त्यस्तो छ। मेरो यो रुमको चाहिँ यो हेर न यो, अब के गर्नु त है, लुगा सुकाउनै पर्यो। ए लुगै लुगा छ, रुमको हालत चाहिँ यस्तै छ। कोरिया भनौँ के भनौँ, अब रुम त यस्तै छ, अब सानो छ, मिलाएर बस्नुपर्छ, त्यही त हो नि होइन। के गर्नु त अब होइन, अब अर्काको देशमा अब दुःख पनि कसलाई सुनाउनु, मेरो दुःख सुख हेर्ने त तपाईँहरू हुनुहुन्छ नि। सुखमा नि तपाईँहरूसँग हुनुहुन्छ, दुःखमा नि तपाईँहरू हुनुहुन्छ, सधैँ हुनु होला। यसरी नै सधैँ माया पाऊँ होइन। अर्मन कुनै दिन अर्मन पनि बिस्तारै माथि जान्छ, तर घमण्ड छैन है अर्मनसँग। फेरि म यति भन्छु, मसँग घमण्ड छैन है केटा हो, जे छ ठिक छ होइन। माया चाहिँ पाउनु पऱ्यो मैले, तपाईँहरूको लागि भिडियो ल्याउने त म छँदैछु। टक्क आज मासु पकाएर कोही नभएको बेलामा ग्वाम ग्वाम खाएर बसौँ भनेको। अब साथी आएपछि त फेरि पकाउनै दिँदैन। सुँगुरको मासु भने बस्यो। हामी राईहरू फेरि सुँगुर मासु भनेपछि हो मरिहत्ते गर्छौँ। ए तल्लो घरे भाइ आउन मासतिर, सुँगुरको मासु यहाँ हो र। बिस्तार नर्मल भाग्दै जाने यस्तो क्या, यस्तो भाग्दै जाने नि स्पिडमै, अनि घर छेउ पुगेपछि ए हजुर अँ सन्चै हुनुहुन्छ, किन बोलाउनु भएको हो नि? सुँगुरको मासु त थाहा छ, किन बोलाउनु भएको हो नि? ए ए ए बाबु आउन, सुँगुरको मासु यसो आज सुँगुर काटेको थियो, अलिअलि खाउनु भनेर। ए पर्दैन थियो नि, पर्दैन थियो, दुःख, ए दुःख पो दिएँ नि। ए बाबु के को दुःख हो, हामी तलतिर मासतिर भनेको यही त हो नि, यसो त्यही भएर बोलाएको। अँ त्यो त हुन त हो, त्यही नि, त्यस्तो त गर्नु नहुने थियो है, दुःख पो दिएँ नि मैले। आउनु आऊ भित्र, के को दुःख हेत्तेरी, यहाँ मासु पाकेर यहाँ पुरै चर्र भइसक्यो, आऊ खाऊँ, आऊ बस यहाँ भने। ए हस् हस् हुन्छ हुन्छ हस् हुन्छ। अनि बाबु ल ल्याऊ यी ए मासु। अब ए यत्रो धेरै त अँ नाइ म त खान्न खान्न, यो धेरै भयो यो त, यति त म खाइ नै सक्दिनँ, अब यो अलिअलि लानु न। अनि त ए खाऊ न खाऊ, चुप लागेर यस्तो अल्लारे जीवनमा हामी त बाघ खान्थ्यौँ, खाऊ यति सबै। अब यता म त हुन्छ, म त खाइसक्छु त हुन्छ, भित्र मनमा खाइसक्छु, यति त दिए नि हुन्थ्यो, सबै सबै खाइदिन्थेँ जस्तो होला। भइरहेको टक्क यहाँ बस्यो है, ल्यायो आयो मासु, मनमा त खुसी, अँ हुन्छ खान्छु ल। अनि उताबाट यसरी हुन्छ हुन्छ खाऊ न खाऊ, लु ल ल छिटो लाजै नमारी गम गम खाऊ ल। हस् अङ्कल ल सुरु पो गरेँ। ग्वाम्मै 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 यस्तो हुन्छ कि फेरि राईहरूको चाहिँ। पहिला बच्चामा यस्तो लाज लाग्थ्यो खानालाई, खान त मन लाग्छ, गम गम खानु मन लाग्छ, लाज लाग्ने त्यस्तो हुन्छ। मासु यो मासु, त्यही भएर मलाई चाहिँ नाइ खाँदिनँ खाँदिनँ खाँदिनँ, अँ म यति त खाइसक्दिनँ भन्नु, खाऊ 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 खाऊ, अल्लाह यत्रो जोबनमा किन नखाने, खाऊ, म त योभन्दा धेरै खान्छु भनेर मलाई चाहिँ सम्झाउने। यसो गफ दिएको नि। मासु त के हो यार, यो त पकाउने ढिलो भइसक्यो। यस्तो भएको छ हौ मासु त। म होइन गाइज, लिटरल्ली भन्छु होइन, मैले उता पहिला एग्री काम गर्दाखेरि खाएको हो। त्यसपछि मैले यो पोर्क मासु खानै पाएको छैन कि। अब यहाँ हामी चिकन मात्र खान्छौँ है। सामग्यप्साल पकाउने मासु जस्तो रहेछ। लास्ट तासिएर है। एकछिन यसलाई दामी तरिकाले रामामा, आइस पनि कस्तरी भएको त हौ यो त, अति नै भएको छ। एकछिन गाइज, मोबाइल स्ट्यान्डै ल्याएर राख्नु पर्यो। अगाडि हात धुँ है। सो राइट now तैँले मेरो जीवन किन मुहानी लाइस्? तैँले मलाई मुहानी लाएर नि मेरो हालत कस्तो भएको छ तँलाई थाहा छ? राति पनि तँलाई सपनामा देख्छु, दिनमा पनि तँलाई सपनामा देख्छु। चुवा चुवा गर्छस् मेरो सपनामा पनि। तैँले मलाई यस्तो हत्तु बनाएको छस् नि, राति सपनामा पनि है चुवा चुवा खसी पार्न लागेको जस्तो। आइसले गर्दा यस्तो गाह्रो बनायो नि। राईले सुँगुरको मासु छोड्छ? छोड्दैन नि। बाघले बरु सिकार छोड्ला, राईको छोराले सुँगुरको मासु छोड्दैन, ज्यान जाला छोड्दैन। यस्तो मजाले मिलाएर काटेर तँलाई फ्राई गरेर चुवा चुवा। थ्री पिस जस्तो रहेछ क्या, थ्री पिस त होइन, टु पिस मासु छ अनि बोसो छ, दामीवाला छ यार। बवाल छ है मासु त, बवाल छ यार। मासु चाहिँ दामी छ कि, जे जुनसुकै भए पनि मासु चाहिँ दामी छ कि। यो पनि मैले ल्याएँ भने किन्न त महँगो पर्छ, यहाँ त पोर्क मासु महँगो पर्छ। माथि साथीले रेस्टुरेन्टबाट दियो अरे, अनि फ्रिजमा रहेछ, उठाइदिएको नि त। सुरेश साथी, मासु त अब यस्तो भयो, के गर्नु है? खा त भन्दै थियो है अस्ति, यस्तो होइन, लाइक हुन्छ नि, उसले अस्तिदेखि खा भनेको थियो। ए, भुइँमा झरिस्, केही हुँदैन। सुँगुरको मासु पो हो त, भुइँमा झरे पनि केही फरक पर्दैन। म छु स्वाइक, म स्वाइक भन्छौ नि तिमीहरूले, के हो सधैँ दाल अन्डा? के को दाल अन्डा? मासु सासु पनि खान्छौँ हामी, सबै खान्छौँ। यहाँ हेर न, अब तिमीहरूको दाइले यहाँ कसरी पकाउँछ एकछिनमा, यहाँ हेर न। तर यो लास्ट आइस भएछ क्या, अति नै आइस चाहिँ अति नै भएछ। ठिक छ, ठिक छ, पाक्नु पऱ्यो, पाक्नु पऱ्यो। यस्तो बवालको मासु। चुवाचे, चुवाचे, चुवा, चुवा। आज तैँले मलाई खान्छस् कि मैले तँलाई खान्छस्? सिकिएन कहिले पनि तँलाई मैले मार्न। तँलाई मैले सकेँ भने चाहिँ एकछिनमा ल्याउँछु। तैँले मलाई निहुँ खोजिस् भने तँलाई मार्छु। तँलाई मारेर काटेर तँलाई चार चुट पारेर, चार पिस पारेर, कराईमा भुटेर, तेलमा हालेर, त्यसपछि अझै चुट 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 पारेर तँलाई मुखमा हालेर अनि टोइलेटमा फालेर। बवाल हान्छु न फेरि। पहिला ऱ्यापर पनि थिएँ अरे, अर्को पहिलाको जन्ममा म ऱ्यापर थिएँ अरे। नेफपको श्री पेजमा नाम ल्याएर अनि उल्का गरेको रे नि त त्यो बेला त। त्यही भएर नि यो जन्ममा चाहिँ खासै सिकिएन। ए, दामी नै, दामी, दामी हान्नुपर्ने हुन्छ है, दामीवाला तरिकाले। है, चुवाचे, चुवाचे, चुवा, चुवा। मार्ला फेरि उताको रुमबाट आएर। साँच्ची नै मा भूत आयो कि क्या हो त्यो रुममा भनेर फेरि रुमबाट सब सर्यो भने साउलाई घाटा, घर मेरो नाममा गरिदियो भने अर्को घाटा। ल अब यतातिर लागौँ, यतातिर अन गरौँ, अन गरौँ। मासु त रेडी भयो, काटियो टक्क। अब यहाँ पकाउन रेडी भयो। यहाँ अब आगो बल्न थाल्यो। ल अब यहाँ बिस्तारै तिमीहरूको दाइले मसला ससला च्वाट्टे हालेर यस्तो बवाल बनाउँछ नि। तिमीहरूलाई मेरो थाहै छैन क्या, तिमीहरूले मलाई चिनेकै छैनौ, म कस्तो मान्छे हो, कहाँको मान्छे हो, कुन देशको मान्छे हो। कुन देशको मान्छे त थाहा होला, तर स्किल म्याटर्स, स्किल म्याटर्स है। मासु कसरी बनाउने, कसरी प्लेटमा हाल्ने, कसरी सलाद हाल्ने, एभ्रिथिङ I know क्या है। So don't challenge with me है। तिमीहरूले च्यालेन्ज गर्यो भने तिमीहरूलाई नि रिस्क छ, तिमीहरूको लाइफको रिस्क छ। ए एज अ कमेडी भिडियो है यो चाहिँ, सिरियस नलिनु होला, फेरि ओभर होला फेरि। सब्सक्राइबर ल्याम्मै घटेर अनि 500 नै झर्तिर आएर अनि यता पनि खुली उता पनि अरूमा यस्तो। आजकल त सब्सक्राइबर बढेर हँ ओए ओए ला हुन्छ, अनि फेरि सब्सक्राइबर घट्न थाल्यो भने भात खान टोयलेट छिराउँदा फेरि बिजोग हुन्छ त्यसो भयो भने है। सो सपोर्ट मी गाइज, अझै पनि माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु, अनि पुरानो हुनुहुन्छ भने कमेन्ट ठोक्नु, के के होइन, कस्तो कस्तो भिडियो ल्याउनु सबै कमेन्ट हान्नु के। सो या अब पकाउन रेडी छ, तेल सेल हाल्छु। ल सुरुमा तेल हाल्ने, धेरै हाल्नु पर्दैन किनभने this is pork. So चुकुम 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 हाल्यो भने पुग्छ है, किनभने यो पोर्क मासु हो, पोर्कमा आफै बोसो हुन्छ, तर अलिकति हालौँ किनभने यसमा अलिकति सेतो मासु कम छ, रातो मासु धेरै छ है। Depends upon types of meat के कस्तो खालको मासु छ। This is होइन छ बोसो, तर त्यस्तो धेरै छैन नि त। सो सुरुमा तेल हालौँ, हाल्ने, त्यसपछि बेसार यहाँ राखौँ, त्यसपछि हल्का रातो खुर्सानी पनि चाहिएला, रातो खुर्सानी नि यहाँ राखौँ होइन। यो चम्चाले हाल्नु पर्ला, चम्चा यहाँ राखौँ। त्यसपछि लास्टमा नुन अलिकति, नुन अलिकति होइन, नुन हाल्नु पऱ्यो होइन, कति छ हेरी डढ्न थाल्यो। जिरा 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 पनि छ नि, जिरा हालौँ टक्क लगाएर। ल सुरुमा हल्का जिरा हालौँ, जिरा हालौँ, जिरा हालौँ, त्यसपछि हल्का बेसार हालौँ, जिरालाई हल्का कालो बनाऊँ, त्यसपछि हल्का बेसार हालौँ। बेसार चाहिँ मासुबाट बाहिरबाट हाले पनि हुन्छ, ठिकै हुन्छ है, मासुबाट बाहिरबाट हाले पनि। ल अब प्याज त छैन छैन छैन, कहिलेको भात फेरि बासी भात देख्यो भने फेरि पनौती लाग्छ है, बासी भात देख्यो भने पनौती लाग्छ। अब छैन प्याज, के गर्नु है, के छ? छैन छैन प्याज छैन। अब मासु हालौँ, सुरु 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 भरे तेल छिटिएला मर्ला। भाग भाग अर्मन भाग, झरेन हौ झरेन। पन्यौ डाडु पन्यौ। घुमाउँछु स्वाइ, घुमाउँछु स्वाइ, घुमाउँछु स्वाइ, लिएर आउँछु बाइक, लिएर आउँछु बाइक, घुमाउँछु स्वाइ, घुमाउँछु स्वाइ, घुमाउँछु स्वाइ, घुमाउँछु स्वाइ, स्वाइ स्वाइ, घुमाउँछु स्वाइ, घुमाउँछु स्वाइ, लिएर आउँछु बाइक, घुमाउँछु स्वाइ, घुमाउँछु स्वाइ, घुमाउँछु स्वाइ। यसरी ल एकछिन राखौँ यसलाई यत्तिकै। एकछिन हालौँ अरू है, एकछिन यसलाई हल्का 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 टाइम दिउँ, यसलाई हल्का टाइम दिउँ। तिम्रो घर चचरी तल होइन र, तिमीलाई हामीले चचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै मासुको बोट। आहा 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 आहा। गरिबहरू कहिले मासु देखाएको छौ? मासु कहिले देखाएको छौ मासु? कि पोर्क ए पकाउने स्किल न नि तिमीहरूको दाइको 10 वर्षको रेस्टुरेन्टको experience with certificate. So guys, हिजो मैले प्याकिङको भिडियो हालेको छु, Go and check है, हेर्नु होला। कोरिया आउँदै हुनुहुन्छ भने के के ल्याउने, के के कन्फ्युजन हुनुहुन्छ भने त्यो भिडियो हेरेर तपाईँ पुरै क्लियर आउट हुनेवाला छ। So go and check out it. So यसो यो चाहिँ सानोतिनो मेरो सेटअप है, सेटअप है। अनि गाइज, मैले एउटा कुरा तपाईँहरूलाई भन्न लागेको कि मैले माइक लिन लागेको, कुन माइक लिँदा ठिक होला? मलाई माइक रिकमेन्ड गर्नु होला गाइज, if you know है। तपाईँलाई यदि वेल तरिकाले थाहा छ भने यो माइक चाहिँ ठिकै हुन्छ, एकदमै एफोर्डेबल पनि हुनु पऱ्यो, प्राइस पनि कम हुनु पऱ्यो, अनि राम्रो पनि हुनु पऱ्यो। त्यो माइक यदि तपाईँहरूलाई थाहा छ भने please comment down below guys, I will buy it, okay? हल्का रातो खुर्सानी हाल्नुपर्छ क्या है, हल्का, फेरि पेट पोल्छ। यसो कलर त दिनु पऱ्यो, हो कि नै? ए, कलरै चेन्ज हुन्छ नि त रातो खुर्सानी हालेपछि मासुको कलरै अर्कै हुन्छ क्या। अरमनले जे बनाउँछ नि बबालै बनाउँछ क्या। यहाँ एकछिनमा यहाँ स्किल पनि देखाउन सक्छ है अरमनले, फेरि स्किल स्वाट स्वाट देखाइदिउँ कि क्या हो एक दुईवटा। हाल्नै सकिनँ, सरी गाइज। तर हेर न कस्तो लभली देखाएको छ कि नै, ल भन, लभली देखाएको छ कि नै मासु, मासु लभली देखाएको छ कि नै, बवाली देखाएको छ नि। सो यस, अब नुन हालौँ, नुनै पो हालौँ न बाबरी फुलको बोट। हेर ए फेरि सिस्टममा हो नि त, जिरा, बेसार, खुर्सानी, नुन, टमाटर र मसला चाहिँ भएन के। नुन हल्का लाग्दैन यो कोरियाको नुन त्यस्तो मजाले नलाग्दो रहेछ, हल्का धेरै हाल्नुपर्छ। फेरि भरे धेरै लाग्ला, फेरि यहाँ गाह्रो छ भने बेला अब फेरि बुझ न, नुन धेरै खायो भने के हुन्छ? बबाले हो नि फेरि, कुकम्यानै हो नि पहिल्यैदेखि है। गाइज मासु चाहिँ बबालै पाक्यो यार। ओए मैले भनेको थिएँ नि हल्का तेल बढी हुन्छ भनेर, किनभने सुँगुरको मासु आफै तेल निस्किन्छ होइन। यो बबाल देखाएको छैन त, ल भन ल, ल रेट गर यो मासुको रेटिङ गर। त्यही भएर नि अरू मलाई सबै कुरा आउँछ क्या, एभ्रिथिङ I know क्या, कसरी पकाउने, के गर्ने, कसलाई कस्तो मनपर्छ, कसलाई के। हुन त म एक्लै छु खाने त है, त्यस्तो त सोच्नु पर्ने। माथि एउटा साथी आउँदैछ, भण्डारी भाइरल बोय, आजकल धेरै भयो त्यो केटा पनि भ्लगमा नआएको, आज आउँदैछ। जोस जोस मासु दामी भएको छ है, मासु चाहिँ बवाल भएको छ है। ल हेर ल, यो क्यामेरामा खासै, यो क्यामेरामा राम्रो नदेखे पनि मासु चाहिँ बवालै भएको छ क्या। हेर ल, एउटा टेस्ट गरौँ कि क्या हो।
बनाइदिनुहोस् त, त्यो मात्रै फ्राई मात्रै गरी। हँ?
यतिकै खाने हो नि।
अनि भासिङ खाने हो?
अँ।
भासिङ जस्तो खाने सकिँदैन नि त।
यतिकै खाने हो।
अनि के अरू के छ त अनि खाने भासिङ?
तेलसँग नि, तेलसँग। यसमा झोल हालेको मिठो हुन्न के। हेर्नुहोस् पाकिसक्यो यो भण्डारी।
यो झनै मिठो हुँदैन क्या फेरि त।
मिठो हुन्छ हौ, मिठो हुन्छ।
साँच्ची भनेको बरु अलि झोल बनाएको भए अस्ति मैले ट्राई गरेको भात त खान सकिन्थ्यो, यो तेलसँग त भातै खान सकिन्न।
यो चाहिँ झोल हाल्यो भने मिठो हुँदैन हौ।
हँ?
मस्त खानासाना खाएर पनि कस्तो मजाले निदाएछु म त, आनन्दले निदाएछु है। एकछिन बाहिरतिर जानु पर्यो यसो, रात छ है। मजाले निदाइएछ, आनन्दको निन्द्रा लागेछ अति नै। भर्खर उठेछु, खाना नि बसाल्नु पर्छ हौ। पानी लिएर आउनु छ क्या, पानी सकिएछ, पानी लिएर आउँछु अगाडि, पानी लिन जान्छु। पुरै रात भएको छ बाहिर त, म देखाउँछु तपाईँहरूलाई। ए पुरै अँध्यारो भएको छ, हल्का चिसो घटेछ, त्यस्तो चिसो छैन अहिले चाहिँ। जाउँ अनि पानी लिएर आऊँ है त। चिसै भए पनि आइसक्रिम खान चाहिँ छोडिन्न है, आइसक्रिम खान चाहिँ छोडिन्न। आइसक्रिम तिम्रो आँखामा। आइसक्रिम यति खाइन्छ है, यति खाइन्छ, के भन्नु, पुरै छोड। एक, दुई, चार, चारवटा। पैसा पो छैन। ल, चारवटा। अनि त्यसपछि अङ्गुरको कस्तो हुन्छ, अङ्गुरको पनि चाख्नु पर्यो आज। पाँचवटा, छवटा लान्छु, छवटा लान्छु, केटाहरूलाई पनि दिन्छु, म पनि खान्छु। के छ केटा हो, पानी आउँदैछ है, पानी आउँदैछ है मजाले यहाँ। पानी त लानै पर्यो है, गाह्रो छ।